2006 साल वैशाख 9 गते निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी, नरबहादुर कर्मचारी र मोतीदेवीसँग मिलेर पुष्पलालले भारतको कोलकातामा नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थापना गर्नुभएको थियो। नेकपा खोल्नुभन्दा अगाडि विक्रम सम्वत 1998मा पुष्पलाल, प्रेमबहादुर कंसकार, शम्भुराम श्रेष्ठ, सूर्यबहादुर भारद्वाज र रामराजासँगै नेपाली प्रजातान्त्रिक सङ्घमा आबद्ध हुनुहुन्थ्यो। विक्रम सम्वत 1981 असार 15 गते रामेछापमा पिता भक्तलाल र आमा तुलसी कुमारीका माहिला छोराका रूपमा जन्मनुभएका पुष्पलालले प्रवासमा बसेर नेकपाको गतिविधि सुरु गर्नुभएको थियो। पुष्पलालकै राजनीतिक धार अनुसार 2046 सालमा कम्युनिस्ट र काङ्ग्रेस मिलेर बहुदलको स्थापना गरेका थिए भने 2062-63को दोस्रो जनआन्दोलन समेत यसैका आधारमा भएको थियो। आन्दोलनपछि संविधान सभाबाट जारी लोकतान्त्रिक संविधान पनि पुष्पलालकै then भएको एमाले नेताहरूको भनाइ छ।
र उहाँले अगाडि सार्नुभएको समाजवादी लोकतन्त्रको प्रकाशमा आज नेपालको संविधान घोषणा भएर जनताको हितमा राज्य निर्माण हुने एउटा आधार सिर्जना भएको छ। दोस्रो, पुष्पलाल नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा सम्झौताहीन योद्धा हो, जसले राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापनाको निम्ति आफ्नो सिङ्गो जिन्दगी आन्दोलनमा हुम्नुभयो।
पुष्पलालले नेपालमा वाम लोकतान्त्रिक शक्ति मिलेर आन्दोलन मार्फत गणतन्त्र स्थापना गर्नुपर्ने वकालत गर्नुभएको थियो। नेपालमा साम्यवादी विचारको प्रचार गर्नका लागि पहिलोपटक कम्युनिस्ट पार्टीको घोषणापत्रको नेपालीमा अनुवाद गरेका पुष्पलालको विक्रम सम्वत 1935 साउन 7 गते भारतको नयाँ दिल्लीमा उपचारका क्रममा निधन भएको थियो। जातपातले राजनीति चल्दैन र नेपाली जनताको हित गर्न सक्दैन भन्ने मान्यताका पक्षपाती श्रेष्ठले कहिले पनि आफ्नो जातसूचक श्रेष्ठ लेख्नु भएन। सङ्घीयताको पक्ष र विपक्षमा फरक फरक विचार र सिद्धान्तको पक्षपोषण भइरहेका बेला आज पनि पुष्पलालको दर्शन अनुसरण गर्नुपर्नेमा नेताहरूले जोड गरेका छन्।
पछाडि हामीले आधारभूत रूपमा कम्युनिस्ट आन्दोलनको मुख्य शक्तिलाई एकताबद्ध बनाएका छौँ, तर पनि कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्ने, एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने, पार्टीलाई मार्क्सवादी दिशामा मार्क्सवादी सिद्धान्तका आधारमा अगाडि बढाउने र त्यो एकताबद्ध कम्युनिस्ट पार्टीको बलमा अरू लोकतान्त्रिक शक्तिहरूलाई पनि एकताबद्ध गरेर लैजाने आवश्यकता भने आज पनि उत्तिकै छ।
नेपालबाट सामन्तवाद, शोषण, अन्याय र अत्याचारलाई अन्त्य गरी न्यायपूर्ण र समानतामूलक समाज स्थापना गर्नुपर्ने अडान राख्ने पुष्पलाल सधैँ शोषित पीडित वर्गको पक्षमा आवाज उठाउने गर्नुहुन्थ्यो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।